गायन रियालिटी सो the voice of नेपालको नयाँ सिजनमा कोच बनेका गायक खेम सेन्चुरी आलोचित छन्। उनले खुट्टाले बजर थिचेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसो त यसअघिका केही कोचले पनि यस्तो कार्य नगरेका भने होइनन्, तर यसपटक खेमको आलोचना भने बढी भइरहेको छ। अरूले गरे खेमले गर्न किन नहुने भन्ने टिप्पणी पनि तर्कसंगत छैन। आलोचनाको घेरामा परेका सेन्चुरीलाई गायक शिव परियारले सामाजिक सञ्जाल मार्फत सुझाव दिएका छन्। उनले सेन्चुरीलाई अरू जस्तै हुने प्रयास नगर्न आग्रह गरेका छन्। शिव परियार लेख्छन्, खेम भाइ भिडियो हेर्दा अलिकति अस्वाभाविक मलाई पनि लाग्यो है। भविष्यमा आफूलाई छाडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु। मौलिक खेम सेन्चुरी नै नेपाली लोकसंगीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छाडेर अरू जस्तै बन्ने प्रयास गर्दा पराई नकारात्मक अवस्थाहरू भोग्नुपर्ने हुन्छ। भाइ जतिको कलाकारले आगामी दिनमा विचार गर्नुपर्छ। शिवले यसपटक खेमको हकमा पनि जात र वर्गमाथि नै प्रहार भएको भन्दै दुःख व्यक्त गरेका छन्। उनले लेखेका छन्, सदियौं कालदेखि संगीतमा जात नै खोजिरहेका, संगीतमा जात नै सुनिरहेका र आज पनि संगीतमा जात नै खोज्ने र जात नै सुन्न चाहनेका निकृष्ट अवशेषहरू नै हुन्। आजको युगमा पनि सामाजिक सञ्जालमा स्वाभाविक वैचारिक संवाद वा विरोधको सट्टा बारम्बार जात जात भनेर जातमै जोडेर अत्यन्त नीच र निकृष्ट भाषा प्रयोग गरेर कलाकारलाई गाली गर्नेहरू, यिनीहरू संगीतका श्रोता भन्दा पनि जातका श्रोता र हिमायतीहरू हुन्। संगीतको वास्तविक विकासमा यस्तो सोच र विचार राख्नेहरू भए पनि नभए पनि संगीत जगतलाई खासै फरक पर्दैन। यस विषयमा तपाईहरूलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला।